कफी मेलामा होइन, कफी मेलामा घरबाट निस्किँदैछ है बुढा र बुढी कफी मेला हेर्नको लागि। ल मेरो दाइहरूको कस्तो भइरहेको छ उहाँ, यसो हेरेर आइहाल्नु पर्यो हाम्रो है। मेरो बुढाले स्कुटर स्टार्ट गर्न लागेको छ। अब हिँड्यौँ हामी घरबाट कफी मेलातिर है। ल बाई बाई, अब वहाँ गएर भेटौँला। शुभयात्रा। कफी मेलाको लागि घरबाट हिँड्दैछ बुढाबुढी दाइहरूको कफी मेलामा।
ल हामी चाहिँ अहिले कफी एक्जिबिसनमा आइपुग्यौँ। मेरो बुढी चाहिँ अगाडि अगाडि गएको छ। कफी एक्जिबिसन सिग्नेचर गर्नुपर्ने, ल सिग्नेचर गर्नु पर्दो रहेछ यहाँ चाहिँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यस कार्यक्रम नेपाली कफीको राष्ट्रिय प्रदर्शनी तथा कफी कपिङ च्याम्पियनसिप आजको परिणतिले आजको चन्द्रबिन्दु र हामीलाई माया, हौसला र प्रेरणा प्रदान गर्ने आज आदरणीय मुख्यमन्त्रीज्यू आइसक्नुहुन्छ।
नमस्ते। भित्र हिँड्नु।
अब हाम्रो प्रमुख मन्तव्यको लागि म आदरणीय
यहाँ चाहिँ रिंजे कफी व्यवसायहरू।
सुरेन्द्र पाण्डेज्यूलाई म आफ्नो मन्तव्यको लागि म हार्दिक निवेदन गर्छु।
ल नमस्ते सबैजनालाई नमस्ते।
धन्यवाद राष्ट्रिय प्रदर्शनीका सञ्चालकज्यू। नेपाली कफीको राष्ट्रिय प्रदर्शनी एवं राष्ट्रिय कफी कपिङ
ल सुरुमै यहाँ अब खाजा व्यवस्थापन गर्ने ठाउँमा आइपुगेँ म चाहिँ। यहाँ चाहिँ यस्तो रहेछ है,
भाइ तरकारी नै हो।
कस्तो मजाले रोटी पोल्दै रहेछ यहाँ चाहिँ। रोटी चाहिँ निकै मिठो होला जस्तो छ। कहिले हजुर कहिले? ल सबै बिजी हुनुहुँदो रहेछ।
हामी यहाँ कोषाध्यक्ष हो है।
ए नमस्ते।
हामी चाहिँ अहिले कोषाध्यक्षहरू परे।
ल मेलाको बारेमा केही जानकारी गराउनुहोस्।
आज चाहिँ कफी महोत्सव हाम्रो यो रिंजे कफी समूहले चाहिँ के अरे स्टल गरेको, सेलरोटी
स्टल गरेको।
सेलरोटी, तरकारी, चिया, कफी अनि मोही।
ए मोही पनि हो हजुर?
मोही पनि हो, लगभग सकिसक्नु लाग्यो।
यो डिप फ्रिजमा सबै त्यो मोहीहरू।
सबै के अरे अर्ग्यानिक हो हाम्रो यहाँ सबै
सबै रिंजे अर्ग्यानिक। जेठो ल म पनि आइपुगेँ जेठो।
के भन्नु
ल ल रोटी कस्तो
1995मा जिल्लासम्म विस्तार भएको छ।
अहिले आफै हालिदिन्छ मुखमा है।
30,400 कफी खेती विस्तार भएको छ भने गत आर्थिक वर्षमा 600
ल जेठो नमस्ते। जेठो नमस्ते।
दुवैका हिसाबले प्रदेश अग्रपङ्क्तिमा रहेको छ।
जेठो नमस्ते।
गत आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने गण्डकी प्रदेशमा 1451 हेक्टर क्षेत्रफलमा कफी खेती विस्तार भएको पाइन्छ।
ल जेठो नमस्ते। ल
त्यस्तै 36 हेक्टर उत्पादन भएको छ।
यो के हुँदैछ यहाँ, के को लागि, यो विस्तृत जानकारी गराउनुहोस्।
त्यसपछि सबैभन्दा बढी कफी खपत हुने प्रदेश
होल नेपालको कफी महोत्सव यो प्रथम पटक हुँदैछ।
हजुर।
गण्डकी प्रदेश नै हो।
यहाँ चाहिँ नेपाल अधिराज्यभरिको कफी किसानदेखि व्यापारीसम्मको एक्सपोर्टरहरूको पनि उपस्थिति छ र विभिन्न व्यावसायिक मान्छेहरूको
नेपालको पर्यटन राजधानी पोखरामा मात्रै 1500 भन्दा बढी क्याफे मार्फत नेपाली कफीको खपत भएको छ। पर्यटकीय राजधानी पोखराबाट हामीले विश्वभरका पर्यटकहरू
उत्पादनदेखि एक्सपोर्टसम्म।
सिड टु कप भन्छ, जसले भुइँमा रोप्नेदेखि लिएर पिउनेसम्मको मान्छेहरू यहाँ भेला भएको छ।
नेपाली कफी स्वाद सानो हाम्रो मौलिक सभ्यता, परम्परा,
हजुर।
आजको दिन एकदम रमाइलो।
सम्पदा र आतिथ्यप्रति परिचय गराएको छ।
ल thank you very much जानकारीको लागि।
हाम्रो लागि गर्वको विषय पनि हो। कफीलाई अब हामीले हाम्रो कल्चरको रूपमा बिस्तारै विकास गर्नेतर्फ जोड दिनुपर्दछ। कुनै समय कफी नबिकेर किसानहरूले कफीका बोटहरू समेत काट्नु परेको अवस्था थियो, तर पछिल्ला वर्षहरूमा नेपाली कफी क्षेत्रको ठुलो सङ्ख्यामा युवाहरूलाई रोजगारी सिर्जना गर्नुका साथै नेपालको अर्थतन्त्रमा समेत यसले महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ।
बोर्ड त पुरै गएको छ है यो चाहिँ।
नेपालको भौगोलिक अवस्था, माटो र जलवायु अर्ग्यानिक अरेबिया कफी उत्पादनका लागि अत्यन्तै उपयुक्त मानिन्छ, तर उत्पादन र उत्पादकत्वमा अझै केही सुधार गर्नुपर्ने आवश्यकताहरू छन्।
अन्नपूर्ण अर्ग्यानिक।
कफी मूल्य श्रृङ्खलाका विभिन्न चरणमा चालक तथा कफी सम्बन्धी सङ्घ संस्थाहरूबीच समन्वय र विभिन्न अनुदानका कार्यक्रमहरू कार्यान्वयन गरिरहेको छ। कृषि क्षेत्रलाई प्राथमिकता तथा युवालाई व्यावसायिक खेतीतर्फ आकर्षित गर्नको लागि रिटर्न टु भिलेज कार्यक्रम कार्यान्वयनको प्रक्रियामा अघि बढाएको छ। यस कार्यक्रममा सहभागी भई सहकार्य गर्न म युवा साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। यस सन्दर्भमा हाम्रा माननीय मन्त्रीजीले रिटर्न टु भिलेज कार्यक्रम अन्तर्गत कसरी सम्बोधन हुन्छ बताइसक्नु भएको छ। किसानका लागि अहिलेको मुख्य चुनौती बाँदरको समस्या छ। अहिले मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो। यस्तो अवस्थाबीच बाँदरको कम क्षति पुर्याउने कफी जस्ता व्यावसायिक खेतीतर्फ हामीले अझ बढी जोड दिन आवश्यक छ। मल, बिउ, सिँचाइ तथा कृषि पूर्वाधारका क्षेत्रमा प्रदेश सरकारले किसानसँग निरन्तर रूपमा अनुदानको कार्यबाट सहकार्य गरिरहेको छ। साथै प्रदेश सरकारले घरेलु मदिराको उत्पादन तथा ब्रान्डिङ र औषधीय तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेती सम्बन्धी कानुन निर्माण गरी कार्यान्वयन प्रक्रियालाई अगाडि बढाइरहेको छ। यसबाट प्रदेशका बाँझो जमिनको सदुपयोग हुनुका साथै कृषिमा नयाँ सम्भावना सिर्जना हुने मैले विश्वास लिएको छु। प्रदेश सरकार मातहतका मन्त्रालय तथा जिल्ला स्थित प्रादेशिक कृषि तथा पशु सेवा कार्यालय मार्फत सञ्चालन भइरहेका अनुदानका कार्यक्रमहरूबाट यहाँहरू व्यावसायिक रूपमा कफी खेती सहित अन्य कृषिमा पनि आबद्ध हुन सक्नुहुनेछ। बिउदेखि उत्पादन, प्रशोधन, बजारीकरण र बिक्रीसम्म पनि प्रदेश सरकारले विभिन्न प्रकारका उत्पादनमा आधारित अनुदान तथा प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। अन्त्यमा राष्ट्रिय कफी कपिङ च्याम्पियनसिपका सबै विजेताहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै नेपाली कफीको सम्भावना, स्वाद र गुणस्तरलाई विश्व सामु चिनाउन यहाँहरूले खेल्नुभएको भूमिकाको म उच्च कदर गर्न चाहन्छु। साथै राष्ट्रिय स्तरको यस महत्त्वपूर्ण प्रदर्शनी कार्यक्रमको सफल आयोजना गरेकोमा राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालयलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूलाई। पक्कै पनि बोर्डले गोमाई प्रदेश सरकारले पीमालो गर्दै यस क्षेत्रको कफीको विकास र विस्तारका निम्ति सहकार्य गरी कार्य गर्दै आइरहेको छ र हामीलाई अपेक्षा छ, आशा छ आगामी दिनमा थप पनि प्रदेश सरकारले यस कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई थप अगाडि बढाउने चाहिँ हामीलाई अपेक्षा पनि रहेको छ। अब हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। अब हामी यस कार्यक्रममा सहकार्य गर्नुहुने, प्रबन्धन गर्नु र प्रबन्धन गर्नुहुने हाम्रो पोखरा महानगरपालिका कृषि भूमि व्यवस्थापन सहकारी मन्त्रालय र आम्दा माइन्सलाई चाहिँ हामीले कफीको चिनो प्रदान गर्न गइरहेका छौँ। यो कफीको चिनो प्रदान गरिदिनु हुन राष्ट्रिय चिया तथा कफी विकास बोर्डका श्रीमान कार्की अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यस कफीको चिनो ग्रहण गरिदिनु हुन म पोखरा महानगरपालिकाका आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। हुन्छ, म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो यो औपचारिक कार्यक्रम यही समाप्त भए पनि एकछिन पछाडि समाप्त हुनेछ भने हाम्रो यो कार्यक्रम चाहिँ औपचारिक रूपमा चाहिँ 5 बजे मात्रै समापन हुनेछ। र अब हाम्रो दुईवटा यो औपचारिक कार्यक्रम पछाडि हाम्रो दुईवटा गेम रहेको छ। कफी चाखेर कफी चिन्ने प्रतियोगिता यो कार्यक्रममा सहभागी भएर यहाँले कफी बनाउने मेसिन, फ्रेन्च प्रेस लगायत अन्नपूर्ण केबल कारको टिकट प्राप्त गर्नुहुनेछ भने अर्को रहेको छ लात्ते आर्ट च्याम्पियनसिप कार्यक्रम रहेको छ। यसमा प्रथम हुनेहरू नगद रु देउराली कफी मार्टको तर्फबाट 10,000 रुपियाँ प्राप्त गर्नुहुनेछ। औपचारिक कार्यक्रम पछाडि हामी 3 बजे यो कार्यक्रम सञ्चालन गर्नेछौँ। अब हामी औपचारिक कार्यक्रमको अन्तिममा छौँ र यस कार्यक्रमको र मायाको चिनो हाम्रो आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि अतिथिहरूलाई कफीको चिनो चाहिँ वितरण, मायाको चिनो वितरण गरिदिनु हुन म देउराली कफी मार्टले चाहिँ यो मायाको चिनो उपलब्ध गराउनु भएको छ। देउराली मार्टका सञ्चालकज्यूलाई मैले आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि अतिथिज्यूहरूलाई अनि यो कफी चाहिँ वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म नौधारे रिजे कफी कृषक समूहको मेम्बर सन्तोष गुरुङ र आज हामी चिया तथा कफी विकास बोर्ड कास्की गण्डकीले आयोजना गरेको कार्यक्रममा यो मेलामा आज हामी सहभागी हुनेछौँ। हामी नौधारे रिंजे कफी कृषक समूहले उत्पादन गरेको हाम्रो यो उत्पादनहरू पनि हामीले आज यहाँ लिएर आएका छौँ र विशेष गरेर हाम्रो यो उत्पादक तपाईँहरूलाई देखाउन गइरहेको छु।
अब म यस कार्यक्रमको औपचारिक रूपमा यस यो केही समयको लागि चाहिँ यो हाम्रो
यो चाहिँ नि यस्तै पार्चमेन्ट भनिन्छ कफीको। यो चाहिँ नि चेरीलाई चाहिँ नि पल्पिङ गरिसकेपछि सुकाइन्छ र त्यसपछि यो बन्छ। त्यसपछि यसलाई भुटे र भुटेपछि यसलाई भनिन्छ रोस्टेड कफी।
र यो समापनको निम्ति यो समापनको भएर यो हाम्रो चाहिँ यो विशेष कार्यक्रमको निम्ति समापन गर्नको निम्ति म राष्ट्रिय चिया तथा कफी विकास बोर्डका चुनाव तर्फबाट म हार्दिक अनुरोध गर्छु, चाहन्छु।
र यसलाई हामीले पाउडर गरेर त्यसपछि यसलाई विभिन्न तरिकाले हामीले खान सकिन्छ। एक्सप्रेसो मसिनमा हालेर, प्लन्जरमा हालेर अनेक किसिमले हामीले खान सकिन्छ।
र फेरि हामी 5 बजे यो कार्यक्रम समापनको अवसरमा हामी भेट्नेछौँ।
र विशेष गरेर अरू चाहिँ नि हाम्रो यो चाहिँ नि ग्रिन बिन्स हो, यो पनि ग्रिन बिन्स हो। यो हाम्रो यो विभिन्न जात अनुसारको हुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा र कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, आदरणीय
र आज हाम्रो यस कार्यक्रममा चाहिँ नि सम्पूर्ण दाजुभाइहरू यसरी सबै यो कार्यक्रममा हामी सहभागी हुन पाएकोमा धेरै धन्य छौँ। धन्यवाद।
बनाउन व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित हुनुभएका माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण आदरणीय महानुभावहरू, यो कफीका इतिहासकर्ताहरू, यो कफीमा योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरू र अझ विशेष गरी यो कफीमा अब नयाँ ऊर्जाका साथ आउनुभएका युवा साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो अब यो कार्यक्रम यही समापन भएको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते, नौधारे रिंजे कफी कृषक समूहको अध्यक्ष लक्ष्मबहादुर गुरुङ। हाम्रो सुरुवात चाहिँ नि अहिले भएको चाहिँ नि 80-82मा, अनि तपाईँको यो सुरुवात चाहिँ नि हामी सुरुमा 20 जनाको टिमबाट समुदायबाट गरेको थियो। अहिले हामी 13 जनाको ग्रुपिङ छौँ। 13 जनालाई स्थापना गरिरहेको छ। योभन्दा 30 वर्ष पहिले बञ्चर जमिन पुर्खाली सम्पत्तिमा बाँझो रहेको हुनाले हामी चाहिँ नि समूहले चाहिँ नि अहिले चाहिँ नि यसमा चाहिँ नि केही गर्नुपर्छ, पुर्खाली सम्पत्ति चाहिँ नि जोगाउन हुनुपर्छ, कृषिमा लागौँ भनेर हामीले चाहिँ नि 13 जना ग्रुपले चाहिँ नि अहिले कृषिलाई चाहिँ नि कफीलाई चाहिँ नि निरन्तर रूपमा दिइरहेको छ।
म पनि बिदा हुन्छु। सम्पूर्ण विशिष्ट विशिष्ट अतिथिहरूलाई एउटा सामूहिक फोटोको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया एकैछिन सामूहिक फोटोग्राफ सहित हेरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यो हाम्रो चाहिँ नि पोखरा 16 महानगरपालिका पोखरा 16 महेन्द्र गुफाबाट 2 किलोमिटर माथि
सँगै हाम्रो कपिङको रजिस्ट्रेसन गर्ने ठाउँमा हाम्रो कपिङ स्कोर राखिएको छ, कपिङ स्कोर सिट।
नौधारे घट्टेकुना रिजेनासामा रन्जित गाउँ खस्कुरौडा भन्दाखेरि यसमा चाहिँ नि हामीले चाहिँ अहिले निरन्तर रूपमा दिइरहेको छ।
जो जो कपिङ स्याम्पल पठाउनु भएको थियो उहाँहरू त्यहाँ गएर कपिङ स्कोर कार्ड लिइदिनु होला।
हाम्रो चाहिँ नि अहिले 7,000को हाराहारीमा टार्गेटमा हामी बिरुवा रोपिरहेका छौँ।
धन्यवाद।
यसपालि नै हामीले 3,000 थप गरेर हामीले लगभग 10,000को टार्गेटमा छ। हामीले अहिले यो आमा आउने सालमा चाहिँ नि फेरि हामीले रोपेर केही हामी 13 जना समूहले चाहिँ नि 20,000को टार्गेटमा छौँ। यसलाई निरन्तर दिइरहेको छ। हामीले चाहिँ नि नर्सरीदेखि लिएर नर्सरी उत्पादनदेखि लिएर बिउ रोप्ने र नर्सरी तालिम कृषकलाई अनि बिउ उत्पादन गराइदिने, बिउ वितरण गर्ने र किसानबाट नै हामीले चाहिँ नि चेरी कलेक्सन गर्ने र हामीले चाहिँ नि प्रोडक्सन चाहिँ गर्ने काम चाहिँ गरिरहेको छ अहिलेसम्म। हाम्रो चाहिँ नि अहिले चाहिँ नि हामीले यो वर्ष चाहिँ नि हामीले नर्सरी फेरि राखेका छौँ र अर्को सालमा नर्सरीको लागि बिरुवाको लागि सम्पर्क गर्नुहोला। तपाईँहरूले पनि यो हाम्रो मिडिया मार्फत होइन, हाम्रो जयको मिडिया मार्फत के चाहिँ तोमो मे ए हामीले मार्फत चाहिँ नि हेर्नुभएको कुनै पनि बाहिर छिरेर बसेका पूर्व पश्चिम उत्तर दक्षिणका साथीहरूले चाहिँ नि यो युट्युब मार्फत हेर्नुभएको साथीहरूले सम्पर्क गर्नुहोला। हामीसँग सम्पर्क नम्बर छ 9814132054।
यो कार्यक्रमको स्थल सम्पूर्ण भूमिका हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ नि हाम्रो आर्मला 16 कास्की गण्डकी प्रदेश पोखरा 16।
र हाम्रो यो कार्यक्रम आज मौसमले साथ दिएको कारणले गर्दाखेरि हाम्रो।
हस् त, धन्यवाद।
यो पेमेन्ट उ त्यहाँ उ त्यो बोर्डमा छ रेट चाहिँ, रेट त्यो बोर्डमा छ क्या।
फेरि पनि मैले सबैको ध्यान आकृष्ट गर्न चाहेँ, हाम्रो यस कार्यक्रमको पूर्व अतिथिको कुनै व्यस्तताले गर्दाखेरि कफी छुट्याएका मात्रै हौँ। हाम्रो कार्यक्रम निरन्तर रूपमा छ। हाम्रा विभिन्न स्टलहरू राम्रो पार्कबाट, त्यसपछि महाराज साना किसानको स्टल रहेको छ। लाइफ फ्रेम प्रतिष्ठानले सञ्चालन गरिरहेको पेसा परियोजना आम्दा माइक्सबाट सञ्चालन भइरहेको पेसा परियोजना पनि हामीसँग छ। त्यसै गरी revive coffee Pokhara, Pokhara technical school,
मात्रै होइन, हरेक समस्या जरा
हामीसँग टी एन्ड टुरिज्म पनि रहेको छ, जहाँ बागलुङको। त्यसै गरी हामीसँग जिल्ला सहकारी सङ्घ गुल्मी, गुल्मी सहकारी क्षेत्रमा सहकारी सेक्सनमा रहेको छ रिन्जे कफी।
एक पटकमा 120 वटा अन्डा पाक्छ भित्र चाहिँ छियै छिया मार्छ। यसको कोही उपचार छैन। ट्रकमा जाने या त 10 दिन पानीमा भिजाउने या त आगो जलाइदिन्छ।
गाउँको जग्गा बाँझो रह्यो, गाउँको जग्गा बाँझो रह्यो,
यसलाई पछि धेरै गाह्रो छ समस्या नै।
युवाहरू बेरोजगार भइयो, सहरमा काम खोज्न पाइँदैन, गाउँमा जग्गा बाँझो रह्यो, के गर्ने?
यसको राम्रो उपाय भनेको नै सेट्स हो क्या।
उहाँहरूले कफी लगाउनु भयो र आज कफी उहाँहरू सिडदेखि कपसम्मको यात्रा तय गर्न सफल हुनुभएको छ र उहाँले त्यो प्रदर्शनीसँगै हामीलाई रैथाने खानेकुरा पनि खुवाइरहनु भएको छ।
छारै छैन भने यसलाई अन्डा पार्ने ठाउँ पारिलो घाममा अन्डा पार्छ यसले। त्यसलाई सेट चाहिन्छ भनेको हामी
तपाईँहरूलाई भोक लाग्यो होला, तपाईँहरू रिन्जे
सेडमा कुन चाहिँ बिरुवा ठिक हुन्छ?
सबभन्दा राम्रो त एपिलिपी सिरिस, अनि त्यहाँबाट अहिले यही जस्तो लगाइरहेको लप्सीको बोट पनि हुन्छ।
कफीको स्टलमा गएर त्यहाँ न्यूनतम मूल्यमा खान सक्नुहुनेछ। त्यसै गरी हामीसँग ग्रिन बिन पोखरा पनि रहेको छ,
तपाईँले मिश्रित बालीको रूपमा चाहिँ केरा पनि लगाउन सक्नुभयो मिश्रित बालीको रूपमा।
सँगै कफी कल्चर रहेको छ, कफी कल्चर पोखरा। त्यसै गरी हामीसँग स्कुल अफ बार टेन्डर पोखरा, त्यसै गरी सरवागी ग्रुप रहेको छ हामीसँग,
तर हाम्रोमा के छ भने अब जस्तो केरा भयो,
कैयो हुन्छ
जहाँ तपाईँहरूले
एभोकाडो छारी हुनु पऱ्यो, बाक्लो हुनु पऱ्यो, 50% सेट हुनु पऱ्यो।
एकदम निःशुल्क रूपमा चिसो चिसो कफी विभिन्न स्वादमा विभिन्न फ्लेभरमा त्यहाँनिर उहाँहरूले निःशुल्क रूपमा खुवाइरहनु भएको छ।
यसको पात के हुन्छ भने झरिसकेपछि चाँडो कुहिन्छ, यसलाई मल गर्छ। केरा रोपे हाम्रो समस्या के छ, बाँदरले केरा खान्छ, भन्न
त्यसै गरी हामीसँग Annapurna cable car Pokhara, Chan Pokhara, lake city coffee, Bayali coffee, Pokhara Java,
त सजिलो छ, केरा राख डबल फाइदा, बाँदरले केरा खान्छ फेरि।
avocado नि हुन्छ।
एभोकाडो पनि हुन्छ राम्रो, avocado एकदमै बढी सेट हुन्छ,
Machhapuchhre coffee, आरुवा fertilizer, Lungre coffee estate, Annapurna organic, Annapurna organic agriculture farm, Ganesh organic, Gulmi coffee estate.
घामै छिर्दैन, यसलाई त 50% घाम चाहियो। यो पाक्नुको लागि फेरि घाम पनि चाहिन्छ, फेरि पहिला छाया चाहियो, धेरै भयो भने फेरि कफी नै पाक्दैन।
तपाईँहरूलाई भोक लागेको छ भने
हल्का 50% छाया चाहियो।
सर्वगुणको त्यहाँ खानेकुराहरू रहेको छ,
राम्रो हुन्छ नि तपाईँहरूको यो कति कतिजना हुनुहुन्छ तपाईँहरूको यो कृषकहरू?
तपाईँहरूले खान सक्नुहुनेछ। न्यूनतम मूल्यमा उहाँले त्यो प्रोभाइड
हजुर,
यो कृषक कतिजना हुनुहुन्छ?
गरिरहनु भएको छ।
हाम्रो चाहिँ सबै भाइखलक हो, रञ्जित गाउँ।
हामी
अहिले हामी 13 जना दाजुभाइ छौँ र हाम्रो 120 रोपनीमा चाहिँ नि रञ्जित गाउँको आधा गाउँमा चाहिँ पुरा यो कफी छ र यो प्रत्येक वर्ष बढ्दैछ भनौँ न।
कसैलाई स्पिच एनाउन्समेन्ट गराउनु छ भने चाहिँ कृपया हामीलाई सम्पर्क गर्नुहोला।
कति वर्ष भयो सुरु गरेको?
हाम्रो 5 वर्ष भयो,
5 वर्ष।
5 वर्ष भयो। 5 वर्षमा चाहिँ हामीले खास यो कफी एक्चुअली यो मेच्योर हुने भनेको 5 वर्षपछि हो। 2 वर्षमा यो खास फुल फुलेर यसले फलाइदिन्छ, तर त्यो 2 वर्षको लागि झार्नै पर्छ, किनकि त्यो मेच्योर भएको हुँदैन। अनि 3 वर्षबाट चाहिँ अलिकति तपाईँले चाहिँ हार्भेस्ट गर्न सक्नुहुन्छ चौथो वर्षमा। तर यसबाट टोटल्ली तपाईँले चाहिँ तपाईँको चाहिँ लगानी उठाउने भनेको 5 वर्षपछि, तपाईँ बराबरीमा आउने भनेको 7 वर्षमा,
राम्रोसँग उत्पादन दिने भनेको
उत्पादन भनेको 7 वर्ष लाग्छ। 7 वर्ष तपाईँले धैर्य गर्नै पर्छ, कति आत्तिनु हुँदैन, किनकि 7 वर्षसम्म त मान्छे आत्ति जान्छ। त्यही भएको छ।
भनेपछि एक रोपनीमा कति बोट साट्नुपर्छ?
एक रोपनीमा तपाईँको जमिन मिलेको छ, राम्रो छ भने एक रोपनीमा 100वटा भन्छ, तर हाम्रो
भनेको बोटदेखि बोट 2 मिटर या त 2 मिटर देखेको थिएँ मैले,
1.5 तो 2 मिटर। यसको फेरि तपाईँको आफून के फर्मुला छ भने 2 मिटरको फरकमा रोक्नु भयो भने तपाईँले मल्टी स्टिममा जान सक्नुहुन्छ। बहुलकाण्ड, बहुल दुईवटा तिनवटा बहुलकाण्ड गर्ने तरिका भनेको तपाईँको 1 वर्ष पुगिसकेपछि त्यसलाई नुहाएर यताबाट 4-5वटा हाँगा निस्किन्छ, तपाईँलाई एकदम राम्रो राम्रो हाँगा छानेर 3टासम्म राख्न सकिन्छ है।
भनेको दुईवटा
तपाईँको दूरी चाहिँ फेरि 1.5 मिटरको छ भने तपाईँ एकल काण्डमा जानुपर्छ फेरि, किनकि भोलि त्यो चाहिँ त्यो हाँगा फैलिदिएपछि एक आपसमा टच हुन्छ। त्यही भएको भएर यो कफीको चाहिँ नि दूरी पनि भन्दा 2 मिटर हो, तर एक रोपनीमा हामी 70-80।
5 वर्ष भन्नुभयो फर्स्ट प्लान्टेसन होइन,
यो त हाम्रो सेकेन्ड हार्भेस्टिङ पछि भयो, सेकेन्ड हार्भेस्टिङ हो।
सेकेन्ड हार्भेस्टिङ हो। कति वर्षको बोट हो यो?
यो त हाम्रो 5 वर्षको 78 सालमा हो।
रोस्ट है यो।
रोस्ट गरेको, रोस्टेड।
नेपाली कफीको राष्ट्रिय प्रदर्शनी एवं कफी मेलाको कार्यक्रम लाई यो भव्यताका साथ सम्पन्न गर्नु हुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने पोखरामा रहनुभएका सम्पूर्ण युवा साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सबभन्दा पहिला हामीलाई चेरी हुन्छ, चेरी पछि त्यसलाई चाहिँ पल्पिङ गरेपछि ग्रिन बिन्स भयो। यो ग्रिन बिन्सलाई चाहिँ नि भुट्ने, भुटेपछि रोस्टिङ भयो। यो रोस्टिङलाई चाहिँ नि रोस्टर
उहाँहरूको अथक मेहनत
ग्राइन्ड गर्नु
ग्राइन्ड गरिसकेपछि पाउडर आयो।
निरन्तर जारी नै रहनेछ र पोखराले पनि हाम्रो टिमको इभेन्टहरू पनि यहाँ दैलो हुन्छ।
पाउडर पनि तपाईँको 4-5 किसिमको हुन्छ। एक्सप्रेसोमा हाल्ने अर्कै हुन्छ, तपाईँको मोक्का पटमा अर्कै हुन्छ, तपाईँको पाउडरवाला हुन्छ, अनि मिडियम हुन्छ, साइज हुन्छ।
साइज साइज र
क्या साइज अनुसार चाहिँ नि तपाईँले खाने हुन्छ।
डार्क, मिडल, लाइट।
मिडियम भयो, कोर्स हुन्छ, मिडियम कोर्स हुन्छ।
म कफी लभर हो, म कफी खान्छु।
हजुर, ए हजुर,
कसैले कफी भुटेको कफी आफ्नो कफी कपिङ गर्न चाहनुहुन्छ, कस्तो छ भन्ने
घरमै यस्तो रोस्ट किनेर लगाएर ग्राइन्ड गरेर मेसिनमा खान्छु।
हजुर, तपाईँ
कुरा हामीसँग टी क्रिएटर
पर्सनल युजको लागि
एक्सप्रेसोमा खानुहुन्छ कि रोस्टमा?
साथीहरू यस
एक्सप्रेसो खान्छु।
ए एक्सप्रेसोमा तपाईँलाई भन्नै पऱ्यो कसरी खानुहुन्छ भने।
हाम्रो कार्यक्रम स्थलमा हुनुहुन्छ। यहाँ हामीसँग मलाई लाग्छ दर्जनभन्दा बढी टी क्रिएटर साथीहरू हुनुहुन्छ।
फल भनेको ठ्याक्क बाटो बनाउँदा त्यति पाका जति बाटो
कतिसम्म रोप्न सकिन्छ त्यति लानु पऱ्यो नि। सबै ठाउँ गरेर
हजुर
चारजना आऊँ न, चारजना।
फल्नु चाहिँ अलिक ट्याक्कै जान्छ।
रोप्न ढिलो भयो भने
मान्छेले बोकेर साध्यै छैन।
हजुर,
माटी गर्दै गर्ने, माटो
अनि
होइन यसमा त
भर्दै।
मैले यस्तो सोचेँ, ठिकै छ, अब एक वर्षभन्दा बढी भयो जस्तो ठुलो कोदालो लगाएर सारेर गर्नु पऱ्यो।
मेन
अनि अर्को
चार पाँचजना आऊँ न।
पानीमा डुबाएर त्यसरी राख्नुभन्दा आजको त्यो लयो बिहान होइन,
सबभन्दा म चाहिँ यहीँ छु। पाँचजना जति आयो भने हामी तलकोले होइन,
यो हो कि यो
तलकोले तलै बिउ लिएर आउनु, हामी माथि थैली भर्दै गर्छौँ होइन।
तलको त अनि दौडा धुप
त्यसो भए तल माथि आउनु त के फरक पर्छ र?
गर्नु तपाईँले आउनु।
ल घाटो रहेछ त्यसो भए तपाईँलाई घाटो रहेछ लास्टै।
कति रोप्ने हो त्यति लिएर जाने।
अब उहाँसँग सल्लाह नै गरौँ। हिजो मलाई भन्थ्यो
यहीँ
तपाईँहरूलाई हामी गर्न सक्ने सहयोग के छ, तपाईँहरू
जति रोप्ने हो त्यति लाने, नपुगेको फेरि लिन आउने।
कति रोप्नु भएको छ भने 15,000 बिरुवा
नै छ क्या भित्र नि, त्यो नि राम्रो कफी त हो त। होइन बिउ राम्रो थियो भनेर ऊ ठ्याप्पै बिउ मरिगयो अहिले, अब यस्तो भइगयो, अब सब बिउ मरिगयो। बिउै कति बिउ नै नआगोतिर दिएकै नै।
ढाँट्नु भयो है, अब उहाँलाई नै गएर भन्नुहोस्।
किसानहरू।
नमस्ते।
नमस्कार। होइन, भोट अर्को सालमा आउनुहोस्। अहिले भोटको पाला आएको छैन, अहिले मात्रै हिँडेको। अघि मन्त्री आउँदाखेरि आउनु पर्थ्यो नि त। रोटी हाल्नुहोस् न 15। हाल्नु न, चिया भयो।
नानी, यो रोटी ढ्यारा यस्तो गर्नु हुँदैन भने यो रोटीको महत्त्व हुन्छ। को त्यहाँ कार्टुनमा राख्दै छोरी?
चुनाहरू चाहिँ अथवा टिभी
तान्न भन्दा
टिभी
फेरि
त्यो पनि होइन।
यो त गनाउँछ, दुधवाला त गनाउँछ दिदी, त्यही पानी होइन।
पानी हुनु पुरा ब्रान्डेड छ।
स्टेजको ठिक देब्रेपट्टि लाटे आर्ट कम्पिटिसन भइरहेको छ, सुरु हुँदैछ र त्यहाँ हामी इङ्गेज हुन चाहने साथीहरू यतातर्फ थोरै आउन सक्नुहुन्छ।
सुक्खा रोटी बनाउँदैछ बुढो, मेरो भिडियो खिच्नु।
निरञ्जन राणा,
माइतीहरूको रिजे कति मेलामा आएर यहाँ मैले सुक्खा रोटी बनाउँदैछ।
निरञ्जन राणा,
कालो भयो।
अभिषेक सुस्ने, आशिष राणा,
सुक्खा रोटी आएर यहाँ
सुक्खा रोटी नि यहाँ बिक्दैछ।
जिमी गुरुङ, दिपेश रञ्जित, दिपा पुन, ज्ञानी मगर, अद्वैत जेरेमिया।
महेन्द्र पुलबाट फेरि चिप्लो ढुङ्गाबाट सिधा आयो, त्यो त फेरि उता बाटो नगई फेरि तल आएपछि तलबाट सिधा आउने। अनि
पछि पछि आयो त कता हरायो पछि त अनि मलाई फोन गरेको थियो। अनि मैले भने बराल पेट्रोल पम्पमा ठ्याक्क जानु, बराल पेट्रोल पम्पबाट बराल पेट्रोल पम्पबाट थोरै तल गएपछि दुईवटा क्रस गर्ने,
यहाँ रोकेर हेरेर बस्यो। त्यहाँ रोकेर त्यहाँ हेरेर बस्यो, यहाँ ठ्याक्कै हेरेर बस्यो।
Abdul Jeremy.
म त त्यसको पछि पछि आएको थिएँ नि।
Abdul Jeremy.
नाम भन्नु त।
यो अब्दुल जेरेमी र अर्को जगल गिरी कहाँ हुनुहुन्छ? यहाँ स्टेजमा आइदिनु पर्यो 2 मिनटमा। मिलन गुरुङ तपाईँ भर्ती हुनुभएको छ। अनि अर्को मोहित, मिलन मोहितलाई पनि अमन के अमन गुरुङ, हजुर अमन गुरुङ हजुर। Asmita Gurung versus Dipa Pun, Nikita Gurung versus Sachin Shrestha, Sachin Sai, Rajit Gurung versus Jimmy Gurung, Dipesh Ranjit versus Ashish Rana, Ligma Lama versus Bhavana Tamang, Abhishek Susling versus Milan Gurung, Roshan Gurung versus Sandeep Thapa Magar, Jami Karki versus Aman Gurung, Dipendra Singh versus Prashant Shrestha, Sagar Giri versus Yani Magar, Isha Gurung versus Samiksha Karki. ल फर्स्ट राउन्ड चाहिँ निरञ्जन राणा versus Suman Adhikari.
Thank you so much. सबैजनालाई all the best सुरुमा 24 all the participants. Deurali Coffee Mart presents आजको यो लाते आर्ट थ्रोडाउन कम्पिटिसन सबैजनालाई welcome छ and all the best for the 24 participants. Already name list आइसकेको छ, टाइसेट पनि भइसकेको छ। So rules and regulation are very simple. We are going through the basics. बेसिकमा चाहिँ हाम्रो तिनवटा प्याटर्न रहेका छन्, beautiful heart, tulip and rosetta. यो तिनवटा प्याटर्न मध्ये तपाईँको बेस्ट स्ट्रङ तपाईँले के बनाउन सक्नुहुन्छ? आइदर तपाईँ हार्ट एकदम राम्रो बनाउन सक्नुहुन्छ, आइदर the tulip, ट्युलिपमा यति स्टेप, 4 एलिमेन्ट्स, 5 एलिमेन्ट्स केही पनि छैन। तपाईँले आफ्नो बेस्ट दिनुहोस्। आइदर the 3 stack हान्नुहोस्, 4 stack, 7 stack, give your best. अथवा तपाईँलाई चाहिँ रोजेटा बनाउन आउँछ भने गिभ your best. तपाईँ जुन प्याटर्नमा कन्फिडेन्ट हुनुहुन्छ त्यही प्याटर्न। हामी राउन्ड अफ यो 24को लागि चाहिँ हामी बेसिक प्याटर्नमा गइरहेका छौँ। सो हामी कम्पिटिसनको लागि तपाईँहरूले एस्प्रेसो एक्सट्र्याक्सन गर्नु पर्दैन। We have the volunteers for the espresso extraction. तपाईँको काम भनेको you are the latte artist. तपाईँले स्टिमिङ गर्नुहुन्छ र तपाईँले ब्युटिफुल प्याटर्न पुवर गर्नुहुन्छ, either heart, tulip or rosetta. र दुईजना मध्ये उहाँहरूले thumb quality, level of difficulty, contrast, clarity र जसको प्याटर्न एकदम राम्रो हुन्छ उहाँ नै विनर हुन्छ। जजेसहरूले सिम्पल क्राइटेरियामा चाहिँ जज गर्नुहुन्छ। Here are the three judges and judge number 1 we have Mr. Sujan Gurung. So one of the experienced coffee people from the Pokhara. पोखराको कफी सिनारीमा चाहिँ कफी कम्युनिटी र कफी कल्चरलाई डेभलप गर्नको लागि चाहिँ धेरै योगदान डाइरेक्टली इन्डाइरेक्टली पुऱ्याइराख्नु भएको छ। So here we have a very experienced judge Sujan Gurung here. And next one, hello. And next we have, hello. So next we have here 2025 को National Latte Art Championship को winner. So Chakmaya Gurung, as known as Junita Gurung here. And त्यसको माथि so उहाँलाई पनि इन्भल्भ गर्नुभएको छ। Thank you so much. Okay, so Myself Sudesh Thapa, मेरो नाम सुदेश थापा हो and I love coffee and I love coffee art. So यति नै हो। अनि थ्रो डाउन चाहिँ हाम्रो on my count 3, 2, 1 भन्नुहुन्छ। We are the three judge here. जसको कपमा दुईवटा पोइन्टिङ हुन्छ उहाँ नै स्ट्रेट विनर हुनुहुन्छ र अर्को राउन्डमा प्रवेश गर्नुहुन्छ। So these are the simple rules and regulations. Thank you so much.
So धन्यवाद क्षितिज सरलाई र बसिदिनु हुन म अनुरोध गर्दछु।
यता बस्नु पर्ला, गेस्टहरूलाई चाहिँ यहाँ राख्नु पर्ला। हजुर, गेस्टहरू चाहिँ यता आउनु, होइन तपाईँहरू यता आउनु, हामी चाहिँ त्यहाँ।
ल, निरञ्जन राणा भर्सेस सुमन अधिकारी। ल गाइस, पोखरा भर्सेस चितवन हुँदैछ guys. So rules and regulation simple छ। आफूलाई तपाईँलाई जुन आर्टमा कन्फिडेन्स छ त्यही आर्ट हान्नुहोस्। सो जजेसहरूको चाहिँ क्राइटेरिया एकदमै सहज, एकदमै सिम्पल छ। 10,000 क्यास प्राइज छ है। सो हाम्रो निरञ्जन राणा सर चाहिँ चितवनबाट हुनुहुन्छ। सो उहाँ चाहिँ एउटा क्युरेटर पनि हुनुहुन्छ है, एउटा एकदमै भर्सटाइल मान्छे, ट्यालेन्टेड मान्छे कफीमा। सो is Suman अधिकारी, हाम्रो माछापुच्छ्रे कफी रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। एकदमै यङ एन्ड भेरी डाइनामिक मान्छे है। पोखराको हो तपाईँ? सो हाम्रो ल सबैजना ताली बजाइदिनुहोस्। एकदमै राम्रो आर्ट बनेको छ। सो कफीमा बन्ने आर्ट चाहिँ तपाईँहरूले अगाडि हेर्न सक्नुहुन्छ। जजहरूलाई गाह्रो होला जस्तो छ यो राउन्ड, फर्स्ट राउन्ड नै गाह्रो होला जस्तो छ। सो जजेस 15 सेकेन्ड्स छ तपाईँहरूसँग। सो इभ्यालुएट गर्नलाई चाहिँ यसमा त म पनि बस्छु। सो जजेस रेडी? म पनि ready. So on the count of 3, 2, 1, go! So the winner is Niranjan Rana sir. So हामी यो आर्ट हेर्नलाई चाहिँ तपाईँहरू समक्ष ल्याइदिँदैछौँ। यो चाहिँ पोखरा, यो विनर यो। Second round Asmita Gurung versus Dipa Pun. Asmita Gurung, Asmita Gurung representing Jim Beans, Deepa Pun representing Cafe Looms.
त्यही सुनेर आएको बुढो।
कफी सकेसम्म नफालौँ, खाना मन लागेन। आफूलाई मन परेको आर्ट खाउँ।
यतै राखिदिनु।
So Pokhara versus Pokhara, Jin Beans versus Coffee Loons. जिन बिन्सको धेरै सपोर्टर जस्तो लाग्यो। कफी लुन्सको खै सपोर्ट चाहियो है सपोर्ट। रमाइलो भयो र सो कम्पिटिसनको प्रेसर अलि बढी नै हुन्छ है। सो जजेसहरूलाई 15 सेकेन्डको टाइम दिन्छु। So on the count of 3, 2, 1, Deepa Pun is the winner. Wild card
म नि खान्छु है भनेर यसरी खान लागिरहेको छ।
देउराली कफीलाई छाताको व्यवस्था गरिदिनु।
आर्ट गरेर कफी ल म नि खान्छु भनेर त्यो खान लागिरहेको छ।
के हो, मामाहरू त हिँड्ने बेला भयो क्या? पानी पर्दैछ सिमसिम।
देउराली कफीबाट छाताको व्यवस्था भएको छ। छाता त फिर्ता गर्नुपर्छ। सरी, यो जजहरूलाई।
ए यता पनि रहेछ त गन्ध, यता त म त देख्दै नदेखेर।
खै उकानी हो खै, एकैछिन है, म हजार हजार झिक्छु कि यसलाई न घरिघरि गनेर बस्नु पऱ्यो कि। रोटी त छ नि, तर त त्यो चलेर गोटी छैन।
ल बिजनेस चाहिँ क्लोज हुँदैछ है। पानी पनि पर्दैछ है, सिमसिम सिमसिम पानी परिरहेछ। क्यामेरामा सायद देखेन पनि होला।
यो मबाटै ल्याएको, मैले लान्छु होइन।
ल पाँचवटाको आइसक्यो है।
सकियो।
भन्नाले त्यो चियाबल क्या आसिबला।
भोलि यहाँ कोही यहाँ तलको यहाँ दिउँसो नआउने, बाइकचोटि माथि नै थैली भर्ने हो। त्यसो नगर्दा हुन्न। मलाई ल्याउन ढुपे खान्छु भन्ने मान्छेले नदिने, दिदीलाई कता दिदी हेरेर बसिरहेको। यो त देवरलाई नि हेर न, माया लान अघि यहाँ भाउजूहरू
भयो। 3 कप थुङ्गाई।
केही चले। झोला रहेछ बाजी, बाजी झोला झोला माइला झोला झोला को झोला।
अहिलेसम्मको सबसे राम्रो रोटी यही हो। ए रोटी मात्रै तिन ठाउँमा राखिदिनु।
लाते भन्नु त कहाँको लाता भनेको त
लातै हो, त्यसो नाम नि कहाँको
लाता चाहिँ खान्छ आगो कफी चाहिँ खान्छ लाता चाहिँ खाएको।
कफीको नाम लाते हो, लाता।
कफीको प्याज, अरूको प्याज खै त नि, हजुरको मात्रै हो त्यो प्याज, अरूको खै त प्याज।
प्रमुख सभामुख भनेर
टोटल 24,000को व्यापार, 24,350।
बहिनी रोटी खाने? ए रोटी टुक्रा छ भने
एकदमै अगाडि गएर चाहिँ पक्का कफीको पुरा हेरेछ भाउजूले।
तेलहरू फर्काउने कति लिटर छ फर्काइदिनु।
म भयो।
अब यो पानी उतै दिनु त यो पानी यो अहिले मैले झार्छु।
के भन्छ भने मामा
अहिले कफी हाउसमा लान्छ गाडीले डाइरेक्ट, मैले लिएर आउँछु क्या अहिले गएर।
के हुनु हो? अन्त पिसक्यो मैले, तिन सट गइसक्यो।
सेकेन्ड हो,
तर गुलियो भएछ, धेरै पाकेन कि। तिमी माथि ऊ माथि बसिरहेको
So congratulations, Ashish Rana.
आज मैले
खाजा त अघि नै मैले देखेको थिएँ, हिजो हामीले खाएको नि त्यो डब्बा डब्बामा ल्याएको थिएँ क्या।
अहिले 15 जनालाई दियो नि।
गाडीलाई फोन गर्यो?
हजुर।
गाडीलाई फोन गर्यो?
गाडीको
हाम्रो नामै नआएछ।
प्रमाणपत्र 10,000 दियो
कुनै कास सास लाएर भाङ्रा खाङ्रा लाएर आएको क्या हजुर।
मतलबै होला।
यो सामान झोला के अरे गाडीमा पठाइदिनु अनि हामी त्यता जाने हो कि?
कास सास भिरेर लाएर।
सबैजना जाने हो कि?
आला तेरो बहिनी वन्दना।
भोलि कतिखेर उस गर्ने?
मिल्न
फोन गर्नु है, फोन गर्नु। कान्छ म कुमार तपाईँ।
प्लास्टिक छैन।
त्यत्रो हाँसको बिचमा एउटा बगुला हो यति रिस त उठ्यो भन्नु घरिघरि के कुपन they coupon they coupon they coupon they भन्ने भयो हामीलाई। कुपन सिस्टम छैन, कुपन they भन्ने खाना खानेलाई।
त्यसले फ्रीमा खोजेको के?
आखिरीमा त्यही आखिरीमा त्यसले रोटी मात्रै पायो कि तरकारी नै पायो।
पैसा दियो?
दिएन, लिएन हामीले, लिएन क्या, धेरै कचकच गरेर लिएर एउटा मान्छे कि एउटा यसरी हामीलाई त के भन्छ, पुरा बिल बनाऊ रे, त्यो के अरे पुरा बिल बनाऊ रे, अनि कति कति परेको त्यो पुरा बिल बनाएर दियो, म भोलि उहाँ
हेर्छु भनेछ कि?
त्यसले त्यो एउटा रोटी खानेको त्यसको कहाँको बिल बनाउनु जाने भने हामीले होइन। हो मान्छे
नेक्स्ट राउन्ड चाहिँ सागर गिरी भर्सेस हेरी मगर, रेडी हुनुहोस्, ठाउँमा बसिदिनु मलाई अनुरोध गर्दछु।
सामान झार्दै जानु पऱ्यो भोलि फेरि माथिबाट फेरि यो मेरो डिस सबै गाह्रो, धेरै सामान मेरै छ।
होइन, यता भएको सामान छ नि, यता झार्नेहरूलाई यता राख्ने, लास्टमा पुर्याउनेलाई पहिला राख्नुपर्छ।
पहिला राख्ने। यो
लास्टमा झार्ने चाहिँ पहिला राख्यो अनि पछि झार्ने।
लास्टमा झार्नेलाई पहिला राख्ने, यता झार्नेलाई लास्टमा। म त्यहाँ बिरुवाको लागि भन्नु।
जानु सन्तोष।